भारतको उत्तराखण्डमा गत साता आएको बाढीपछि बेपत्ता भएका 26 जना सम्पर्कमा। अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै उद्यमशीलता, नवप्रवर्तन, आर्थिक उन्नति लगायतमा युवाको महत्त्वपूर्ण भूमिका। युक्रेनको केही भूभाग फिर्ता ल्याउन कोसिस गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र नेपाली ब्याडमिन्टन टोली जुनियर दक्षिण एसियाली रिजन गेममा सहभागी हुन आज भुटानको थिम्पू जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म रमेश। समाचार अब विस्तारमा।
भारतको उत्तराखण्डमा गत साता आएको बाढीपछि बेपत्ता नेपालीको संख्या 26 पुगेको पुष्टि भएको छ। उत्तरकाशीको धरालीमा 21 र पौडी गढालको बङ्कुरामा 5 गरी 26 जना बेपत्ता सूचीमा रहेको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। सड़क निर्माणको काममा ज्यालादारी गर्न बङ्कुरा पुगेका उनीहरू सड़क किनारमै टेन्ट टाँगेर बसिरहेका थिए। बुधबार टेन्टसहित उनीहरूलाई पहिरोले बगाएको हो। गत मंगलबारको भीषण वर्षापछि उत्तरकाशीको धराली क्षेत्रमा रहेको खीरगंगा नदीमा आएको भीषण बाढीले धराली बजार तहस नहस भएको छ। सो बजारमा रहेका घर तथा होटलहरू बाढीले पुरिएका छन्। धराली क्षेत्रमै होटल तथा स्याउफार्ममा काम गर्न गएका नेपालीहरू बाढीमा परेको अनुमान गरिएको छ। सो क्षेत्रमा बेपत्ता भनिएका 26 जनाको समूह आइतबार मात्रै सम्पर्कमा आएको उत्तरकाशीका जिल्लाधिकारी प्रशान्त आर्यले जानकारी दिनुभयो।
उद्यमशीलता, नवप्रवर्तन, आर्थिक उन्नति, समाज तथा राजनीतिक परिवर्तन लगायतमा सहभागिताका लागि प्रेरणा जगाउने उद्देश्यले आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। प्रत्येक वर्ष अगस्त 12 तारिकका दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै आइएको छ। दिवसको यो वर्षको नारा दिगो विकास र सुनौलो भविष्यको सार, स्थानीय युवाको सहभागिता समृद्धिको आधार तय गरिएको छ। परिवर्तनका संवाहकका रूपमा मानिने युवालाई दिगो विकास तथा भविष्यको नेतृत्वबारे बहस पैरवी गर्ने शक्ति मानिन्छ। श्रमका लागि क्रियाशील रहन सक्ने भएकाले सबैभन्दा ठूलो सम्पत्तिका रूपमा युवालाई मानिन्छ। राष्ट्रिय युवा नीति 2072 नेपालमा 16 देखि 40 वर्ष उमेर समूहकालाई युवा मानेको छ। पछिल्लो जनगणना 2078 अनुसार नेपालमा युवाको संख्या 40.68% छ। यसै सन्दर्भमा युवा शक्तिलाई विभिन्न अवसरका लागि राज्यबाट भइरहेका पहलका बारेमा हामीले राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग संवाद गरेका छौँ।
रोजगारीका क्षेत्रहरू विस्तार गर्नका निमित्त र उद्यमशीलताका क्षेत्रहरू विस्तार गर्नका निमित्त जस्तो हामीलाई 16औं योजनाको चाहिँ ले पनि रोजगारीको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, सिपको क्षेत्रमा एउटा स्पष्ट बाटो देखाएको छ र त्यसमा आधारित रहेर सरकारले नीति तथा कार्यक्रम ल्याउने र तदनुरूप को योजना, नीति, कार्यक्रम र बजेट बनाएर चाहिँ हामीले अगाडि बढ्ने कुरा छ। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत रोजगारी सृजनाका विभिन्न स्वदेशभित्र र बाहिर समेतको कुराकानी पनि छ त्यहाँनिर। त्यसै गरिकन हाम्रो अहिले उद्योग मन्त्रालय अन्तर्गत पनि चाहिँ स्टार्टअपलाई बिना धितो चाहिँ व्यावसायिक परियोजनाको आधारमा युवाहरूलाई स्टार्टअप पुँजी दिने खालको प्रणाली पनि हामीले विकसित गरेका छौँ, भएको छ। त्यसै गरिकन युवा मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद छ, जसले रोजगारमूलक सिप विकास कार्यक्रम सञ्चालन गरिरहेको छ, उद्यमशीलता र वित्तीय साक्षरताको तालिम र अभिमुखीकरण सञ्चालन गरिरहेको छ। ठिक यसै गरी साना युवा तथा व्यवसाय रोजगार कोष छ, जसले चाहिँ युवाहरूलाई उद्यमशीलताको निमित्त सहुलियत लोन प्रदान गर्दै आएको छ। त्यसै गरिकन कृषि मन्त्रालयमा पनि छ, शिक्षा मन्त्रालयमा पनि कतिपय प्रोग्रामहरू छन्।
युवा भन्ने बित्तिकै सहर केन्द्रित मात्र होइन, दूरदराजका पिछडिएका क्षेत्रका युवाहरू पनि हुन्छन्। ती युवाहरूलाई कस्तो खालको छ उनीहरूको मनोभाव, मनोविज्ञान कस्तो हुन्छ र सशक्तिकरणका लागि कस्ता कस्ता कामहरू आवश्यक छन् अथवा भइरहेको?
सीमान्तकृत क्षेत्रका युवाहरू नछुटुन्, कर्णालीका युवाहरू नछुटुन्, मधेसको युवाहरू नछुटुन्, चाहिँ सुदूरपश्चिमका विकट पहाडी जिल्लाका युवाहरू नछुटुन् भन्ने हिसाबले हामीले चाहिँ एउटा समावेशितालाई र युवाहरूको समान सहभागितालाई सुनिश्चित गर्ने हिसाबले ती युवाहरू जो चाहिँ अवसरबाट चाहिँ वञ्चित छन् तिनलाई विशेष आरक्षणको माध्यमबाट हुन्छ अथवा विशेष हामीले चाहिँ कार्यविधि बनाउने बेलामा तत्त क्षेत्रका युवाहरू नछुट्ने गरी हामी जान कोसिस गर्दछौँ। र यो कुरालाई अर्को कुराले पनि हामीले सम्बोधन गरिरहेका छौँ कि राष्ट्रिय युवा परिषद सुरुमा सङ्घमा मात्रै थियो, अहिले पछिल्लो चरणमा क्रमशः युवा परिषदकै अग्रसरतामा 7वटा प्रदेशमध्ये 3टा प्रदेशमा चाहिँ यो प्रदेश युवा परिषद गठन भइसकेको छ। बाँकी 4वटा प्रदेशमा पनि युवा परिषद गठनको क्रम अगाडि बढेको छ र 753वटै पालिकामा युवाहरूको संरचना चाहिँ हुनुपर्छ भनेर हामीले त्यो अभियान सञ्चालन गरिरहेका छौँ। अहिले 31वटा भन्दा बढी चाहिँ कानुन बनाएरै चाहिँ नगर युवा परिषद, गाउँ युवा परिषद गठन भइसकेको छ।
यसैबीच दिवसका अवसरमा संघ, प्रदेश र स्थानीय तहमा विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। यस्तै परिषदले काठमाडौँमा आज आयोजना गर्न लागेको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले युवालाई सम्बोधन गर्ने कार्यक्रम छ। नेपालमा परिषदले गत बुधबारदेखि साताव्यापी युवा सम्बन्धी कार्यक्रमको आयोजना समेत गरेको छ।
संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभा बैठक दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभाबाट उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यसैबीच आजै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। 1:15 बजे सुरु हुने बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 पेश गर्ने कार्यसूची रहेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको आज विश्वासको मत लिने कार्यक्रम छ। बहादुर सिंह लामा नेतृत्वको सरकार विस्थापित गरेर गत मंगलबार मुख्यमन्त्री बनेका बानियाले आज विश्वासको मत लिने तयारी गर्नुभएको हो। तर लामा र बानिया पक्षको शक्ति सङ्घर्षका कारण आज विश्वासको मत लिन चुनौती देखिएको छ। विश्वासको मत लिनु अगावै आफ्ना पक्षका 3 मन्त्री नियुक्त भइसक्नुपर्ने लामा पक्षको अडान छ। नियुक्त नगरे संयुक्त राजीनामासँगै विश्वासको मत समेत नदिने लामाले चेतावनी दिँदै आउनुभएको छ। मुख्यमन्त्री बानियाले भने संसदीय दलको व्हिप लागिसकेको अवस्थामा दायाँ बायाँ नहुनेमा ढुक्क हुनुहुन्छ। दलीय व्यवस्थामा व्हिप जारी भएपछि कंग्रेसका सबै सदस्यले विश्वासको मत गर्ने उहाँको भनाइ छ। यसैबीच बानियाको पक्षमा बहुमत जुटाउन गैराती अबेरसम्म कंग्रेस सभापति शेरबहादुर देउवा सहितका पदाधिकारीले तत्कालीन मुख्यमन्त्री लामा सहित उहाँका पक्षमा रहेका सांसदलाई फकाउने प्रयास गर्नुभएको छ। सो छलफल सकारात्मक रूपमा अघि बढेको समेत लामा पक्षका सांसदले जनाएका छन्।
मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, मधेस, बागमती र बागमती प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर साधारणतया बदली रहने जनाइएको छ। देशका पहाडी भूभागका धेरै स्थानहरूमा र मधेस प्रदेश लगायत देशका बाँकी तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै आज राति मधेस र कोशी प्रदेशका पहाडी भूभागमा भारी वर्षा हुने मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो।
मनसुनको करिब आधा बढी समय बित्दा हालका मुलुकभर देशभर 91% धान रोपाइँ सम्पन्न भएको छ। गत वर्षको सोही अवधिको तुलनामा 8%ले बढी रोपाइँ भएको जनाएको छ। देशभर करिब 12,54,000 हेक्टर क्षेत्रफल जमिनमा रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 99.7, कर्णाली र लुम्बिनी प्रदेशमा 98% रोपाइँ सम्पन्न भएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार भदौ दोस्रो सातासम्म 98% रोपाइँ हुने अनुमान गरिएको छ। यस्तै मधेस प्रदेशमा सबैभन्दा कम 76% रोपाइँ भएको छ। मधेसमा मनसुन ढिला सक्रिय भएकाले प्रतिशतका हिसाबले सबैभन्दा कम रोपाइँ भएको हो। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले तराई क्षेत्र उपयुक्त मानिन्छ। सो क्षेत्रबाट धानको उत्पादकत्व वृद्धि भई कुल उत्पादनको 70% योगदान रहेको बताउँदै उहाँले पहाडी क्षेत्रमा 30% उत्पादन हुने गरेको जानकारी दिनुभयो। मौसमको प्रतिकूलता, प्राकृतिक विपद, अतिवृष्टि तथा अनावृष्टिले नकारात्मक प्रभाव परी कतिपय क्षेत्रमा ढिलो रोपाइँ भएको मन्त्रालयले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा ब्रेकपछि अब बाँकी प्रसंग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट पेश गर्न बाँकी स्थानीय तहलाई सहजीकरण गर्न सुरु गरेसँगै स्थानीय तहले बजेट धमाधम ल्याउने तयारी गरेका छन्। कतिपय स्थानीय तहले मन्त्रालयको टोली स्थलगत सहजीकरणका लागि आउने जानकारी पाएपछि टोली पुग्नु अघि नै बजेट सभाबाट पारित गराएका छन्। बाँकी स्थानीय तहले आगामी भदौको दोस्रो साताभित्र बजेट ल्याइसक्ने लिखित प्रतिबद्धता जनाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले जानकारी दिनुभयो। नयाँ आर्थिक वर्ष लागिसक्दा पनि बजेट नल्याउँदा बजेट खर्च गर्ने कानूनी बाटो बन्द हुने र कर्मचारीलाई तलब भत्ता समेत उपलब्ध गराउन नसक्ने स्थिति भएकाले ती स्थानीय तहले बजेट पारित गर्ने तयारी गरेका हुन्। 49वटा स्थानीय तहले समयमा बजेट ल्याएका थिएनन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनको केही भूभाग फिर्ता ल्याउन कोसिस गर्ने बताउनु भएको छ। उहाँले रुसले युक्रेनको ठुलै जमिन कब्जा गरेको र त्यसलाई फिर्ता ल्याउने प्रयत्न गर्न लागेको बताउनु भएको हो। राष्ट्रपति ट्रम्प र समकक्षी पुटिनबीच साताको अन्त्यतिर शुक्रबार रुस युक्रेन युद्धलाई लिएर वार्ता हुँदैछ। पुटिनसँग वार्ता सुरु भएको 2 मिनटभित्रै छलफलले पूर्णता पाउँछ या पाउँदैन भन्ने विषयलाई आफूलाई जानकारी हुने राष्ट्रपति ट्रम्पको भनाइ छ। यद्यपि उहाँले रुस युक्रेन बीच केही भूभाग साटसाट हुने भन्दै दोहोर्याउनु भएको बीबीसीले जनाएको छ।
अमेरिका र चीनले आफ्नो ट्यारिफ वार अर्थात् व्यापार युद्धलाई सम्बोधन गर्न युद्धविरामको समयावधि थप नोभेम्बर 10 सम्मको लागि बढाएका छन्। दुवै मुलुकले संयुक्त विज्ञप्ति जारी गर्दै व्यापार युद्धविराम 3 महिनाका लागि बढाइएको जानकारी दिएका हुन्। वर्षको सुरुमा दुवै मुलुकले एक अर्काको सामानमा उच्च शुल्क घोषणा गरे पनि सो विषयलाई सम्बोधन गर्न थप 90 दिनको लागि व्यापार युद्धविराम गरेको विज्ञप्तिमा उल्लेख छ। भन्सार शुल्क विवादको समाधान गर्न गत महिना भएको छलफललाई दुवै पक्षले रचनात्मक भएको भन्दै बैठक टुङ्ग्याएका थिए। चीनका शीर्ष वार्ताकारले दुवै मुलुकले व्यापार युद्धविराम कायम राख्न दबाब दिने बताएका थिए। यता अमेरिकी अधिकारीले भने सम्झौतामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट अन्तिम हस्ताक्षरको लागि पर्खिरहेको बताएका थिए। त्यसपछि राष्ट्रपति ट्रम्पले आज व्यापार युद्धविराम विस्तार गर्न कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको हो। यसको अर्थ ट्रम्प प्रशासनले अब चिनिया सामान लगाउने भनेको 145% उच्च शुल्क 3 महिनाका लागि थाती रहनेछ। त्यस्तै चीनले अमेरिकालाई लगाउने 125% भन्सार शुल्क अहिले रोकिएको छ।
अब खेल प्रसङ्ग। नेपाली ब्याडमिन्टन टोली जुनियर दक्षिण एसियाली रिजन गेममा सहभागी हुन आज भुटानको थिम्पू जाँदैछ। आगामी शुक्रबारबाट सुरु हुने प्रतियोगितामा नेपालीबाट 3 फरक उमेर समूहका 12 खेलाडी सहभागी हुनेछन्। अन्डर 15 को पुरुषमा दीप थिङ र सुरेश राजकोटी तथा महिलामा सोनिम श्रेष्ठ र निभा राईले सहभागिता जनाउँछन्। अन्डर 17 को पुरुषमा सुबिन श्रेष्ठ र सदीप राई तथा महिलामा रिहाना शेरचन र दिलासा थापाले खेल्नेछन्। अन्डर 20 को पुरुषमा प्रिन्स दाहाल र क्षितिज खनाल तथा महिलामा रसिला महर्जन र आयुष्मान नेपालले प्रतिस्पर्धा गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
र तेस्रो ताप्लेजुङ गोल्डकपको अन्तिम क्वार्टर फाइनलमा आज गत वर्षको उपविजेता तथा गत वर्षकै क्वार्टर फाइनलका प्रतिस्पर्धी सहलेस युवा क्लब सिराहा र पाँचथरको फिदिङ स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। गत वर्ष भाद्र 4 गतेको क्वार्टर फाइनल खेल पनि पाँचथर र सिराहा बीच नै भएको थियो। पाँचथरबाट गत वर्ष पाँचथर फुटबल क्लब सहभागी थियो भने यस वर्ष फिदिम स्पोर्टिङ क्लबले सहभागिता जनाएको छ। सहलेसले गत वर्षको हारको बदला लिँदै यस वर्ष उपाधि जित्ने दाउमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। खेल दिउँसो 3 बजे सुरु हुनेछ। आजको विजेताले फाइनल प्रवेशका लागि पर्सि बिहिबार रेड स्टार क्लब झापासँग खेल्नेछ। रेड स्टार पोखराको सहारा क्लबलाई हराएर सेमी फाइनलमा प्रवेश गरेको छ। हिजोको खेलमा भारतबाट आएको पाहुना टोली लिजेन्ड फुटबल एकाडेमी सिलगढीलाई 1-0 गोल अन्तरले पराजित गर्दै चर्च बोयज युनाइटेड सेमी फाइनलमा प्रवेश गरेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। भारतको उत्तराखण्डमा गत साता आएको बाढीपछि बेपत्ता भएका 26 जना सम्पर्कमा। अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै उद्यमशीलता, नवप्रवर्तन, आर्थिक उन्नति लगायतमा युवाको महत्त्वपूर्ण भूमिका। युक्रेनको केही भूभाग फिर्ता ल्याउन कोसिस गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई र नेपाली ब्याडमिन्टन टोली जुनियर दक्षिण एसियाली रिजन गेममा सहभागी हुन आज भुटानको थिम्पू जाँदै। हवस् त, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छौँ। नमस्कार।